दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। अमेरिकाबाट निकालिए थप दुईजना नेपाली प्राकृतिक मृत्यु प्रकरण भैरवामा हजुरआमा र हजुरबाबा शोकमा। कसरी भएको थियो मृत्यु, यसबारेमा विशेष जानकारी प्रमाण सहित उजुरी पर्दा समेत कलेजले पीडकलाई नै साथ दिँदा नेपाली छात्रको ज्यान गएको गम्भीर आरोप, यसबारेमा महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी नेपाली विद्यार्थीको मृत्यु प्रकरणलाई लिएर काठमाडौँमा भारतीय राजदूतावासमा आन्दोलन, काङ्ग्रेसका पुराना दुई गुट भत्ताभुङ्ग, ओत लाग्ने ठाउँ खोज्दै नेताहरू, गगन कुमार थापाको सभापति बन्ने सपना तुइयो। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट विरुद्ध सर्वोच्च अदालतले दियो ओलीलाई यस्तो आदेश, ओलीको पद जान सक्ने सम्भावना, यसबारेमा पनि जानकारी आजको समाचारमा। त्यसैगरी प्रधानमन्त्री ओली विरुद्ध कसले हालेको थियो मुद्दा, अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा Priti Rai player of the champ घोषित। एकीकृत समाजवादीले अध्यादेशमा भोट हाल्ने सम्भावना बढेपछि प्रचण्ड तनावमा सरकारमा फर्किने सपना चकनाचुर। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। कम्युनिस्ट पार्टी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमाले नेतृत्वमा मात्रै दाङको समृद्धि सम्भव हुने बताएका छन्। एमाले दाङले घोराईमा आयोजना गरेको वृहत आमसभालाई सम्बोधन गर्दै उनले एमाले सरकार बनेपछि लामो समयदेखि रोकिएका विकास योजनाहरू कार्यान्वयन हुन थालेको उल्लेख गरे। घोराई तुलसीपुर 4 लेन सडकको निर्माण कार्य पुनः थालनी भएको छ भने राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पठन पाठन सुरु भइसकेको छ। टरीगाउँ विमानस्थलको सुनिश्चित गर्न सरकारलाई आवश्यक पहल गर्न आग्रह गरिएको छ। महासचिव शङ्कर पोखरेलले भने यसले दाङको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा र यातायात क्षेत्रमा महत्त्वपूर्ण परिवर्तन आउने विश्वास गरिएको छ। सरकारले भूमि समस्या समाधान र अन्य दीर्घकालीन महत्त्व राख्ने 6वटा अध्यादेश ल्याएको र यी संसदबाट पारित भएर छाड्ने उनले दावी गरे। अन्य प्रक्रिया अपनाउँदा कानुन बनाउन ढिलाइ हुने भएकाले अध्यादेश ल्याउनु परेको जिकिर गर्दै महासचिव शङ्कर पोखरेलले अध्यादेशहरू संसदबाट पास हुने उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले देश विकासका लागि ल्याइएका अध्यादेश संसदबाट पारित गरेरै छाड्ने बताएका छन्। दाङको घोराईमा नेकपा एमाले जिल्ला कमिटिद्वारा हिजो आयोजित जनसभालाई सम्बोधन गर्दै ओलीले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आफ्नो नेतृत्वको सरकार केन्द्रित भएको बताएका हुन्। उनले नेपाल अब सुरुङ मार्ग र पानी जहाजको युगमा प्रवेश गरिसकेको बताउँदै दाङको देउखुरीमा पनि सुरुङ मार्ग बनाउने योजना रहेको सुनाए। पहिला मैले सुरुङ, पानी जहाज र रेलका कुरा गर्दा धेरैले गिज्याए। अहिले जनकपुरमा त रेल चलिरहेको छ, त्यो विस्तार हुँदैछ। अब नारायणी नदीबाट तपाईहरू जलयात्रा सुरु गर्न सक्नुहुनेछ, त्यसलाई गङ्गासम्म लैजान सक्नुहुन्छ, त्यहाँबाट बङ्गाल जान सक्नुहुन्छ। उनले भने अहिले पुष्पलाल मार्ग, मदन भण्डारी राजमार्ग जस्ता आयोजना निर्माणको काम चलिरहेका छन्। हामी अलमल नगरी मिसन 2084 को तर्फ लाग्नुपर्छ। तपाईहरूको साथ चाहिन्छ। देश बदल्ने कामको अगुवाई गर्ने जिम्मा मेरो हो, कसैले पनि यो अभियानलाई रोक्न नसक्ने केपी शर्मा ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले नेकपा एमालेको नेतृत्वले मात्रै देश विकास गर्न सक्ने बताउँदै महासचिव शङ्कर पोखरेललाई चुनाव जिताएर नपठाउँदा विकासको अभियान अगाडि बढाउन आफूलाई केही समस्या भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता बाहिर पुगेपछि अहिले आत्तिएर अनेक आरोप लगाएको टिप्पणी गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध आउने कुनै पनि हल्लाको पछाडि नलाग्न आग्रह गरेका छन्। लोकतन्त्र र लोकतान्त्रिक आन्दोलनमा आइलागेकालाई राजासँग मिलेर मास्छौ भनेर हिँडेकाहरू अहिले बाध्यताले लोकतन्त्रसँग सम्झौता गर्न आएका र उनीहरू नै लोकतन्त्रका मसिहा बनेको ओलीको आरोप छ। माओवादीले तत्कालीन राजा ज्ञानेन्द्र शाहसँग लोकतन्त्र मास्ने र प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री बन्ने गरी सम्झौता गरेको थियो। त्यस्ता मान्छेले हामीलाई लोकतन्त्रको दुहाई दिन सुहाउँदैन, धेरै बकवास गरेर हिँड्ने हो भने प्रचण्डका धेरै षड्यन्त्रको पर्दाफास गरिदिन नपरोस् भन्दै चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धमा दिएको फैसला कार्यान्वयन नगरेकोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाही किन नगर्नुपर्ने हो भनेर जवाफ माग गरेको छ। सर्वोच्च अदालतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्य लगायतलाई 7 दिनभित्र लिखित जवाब पेश गर्न भनेको छ। गिरिबन्धु टी स्टेटको जग्गाको सम्बन्धमा परेको मुद्दाको फैसला कार्यान्वयन नगरेको भनी अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अवहेलना सम्बन्धी रिटमा न्यायाधीश दही सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले सरकारसँग लिखित जवाफ गरेको हो। इजलासले गिरिबन्धु टी स्टेटका सम्बन्धमा परेको यस अघिको मुद्दाको सकल मिसिल झिकाउन पनि आदेश गरेको छ। अर्यालले दायर गरेको अवहेलनामा कारबाही माग गर्दै दायर रिटमा अदालतले भनेको छ, यसमा के कसो भएको हो? निवेदकको माग बमोजिम अदालतको अवहेलनामा किन कारबाही हुन नपर्ने हो? कारबाही हुन नपर्ने कानुन बमोजिमको आधार कारण भए सो आधार कारण सहित यो आदेश प्राप्त भएका मितिले बाटाको म्याद बाहेक 7 दिनभित्र महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु आदेशमा भनिएको छ। रिट निवेदनमा प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई अदालतको अवहेलनामा कारबाहीको माग गरिएको छ। केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले 2078 वैशाख 13 मा झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको 343 रोपनी भन्दा बढी जग्गा साटफेर गरेर व्यापारिक प्रयोजनमा लगाउन दिने गरी निर्णय गरेको थियो। उक्त निर्णयलाई नीतिगत भ्रष्टाचार भन्दै अधिवक्ता ओमप्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, जसमा सर्वोच्चले 2080 माघ 24 मा सरकारको निर्णयलाई गैर कानुनी भन्दै बदर गरेको थियो। फैसलाको पूर्णबाट गत वैशाख 28 मा सार्वजनिक गर्दै सर्वोच्च अदालतले हदबन्दी छुट सम्बन्धी अन्य जग्गाको हकमा समेत कडा शर्तसहितको ऐतिहासिक व्याख्या गरिदिएको थियो। हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरे बमोजिम प्रायोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाको जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दीभन्दा बढी देखिएको जग्गा नेपाल सरकारका नाममा प्राप्त गर्नु गराउनु उक्त फैसलामा भनिएको थियो। यही फैसला कार्यान्वयन नगरेको भन्दै अधिवक्ता अर्यालले सर्वोच्च अदालतमा अवहेलनाको मुद्दा दायर गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र शाहीले वंशजको नागरिकता जसले पाएको छ उसको नागरिकता क्यान्सल गर्न नहुने बताएका छन्। हिजो सोमबार गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि सामान्य छलफलका लागि पेश गरेको प्रस्ताव उप छलफलका क्रममा शाहीले एकपटकको नेपाली सदाको नेपाली हुनुपर्ने बताएका हुन्। वंशजको आधारमा जसले नागरिकता पाएका छन् विदेशको नागरिकता लिए पनि तिनीहरूको नागरिकता क्यान्सल गर्नु हुँदैन, किनकि तिनीहरूका पुर्खाले बनाएको देश हो यो र आज पनि हामी त्यही इतिहासमा उभिएर नेपालको सांसद, प्रधानमन्त्री र गृहमन्त्री भएको सांसद शाहीको भनाइ छ। उनले अब जब जब देशमा क्रान्तिको नाममा व्यवस्था परिवर्तन हुन्छ त्यसपछि वंशजको नागरिकता पाउनेको खोज्ने सरकारले विदेशीलाई चाहिँ नागरिकता बाँड्दै सौदाबाजी गर्ने गरेको आरोप लगाएका छन्। आज एनआरएनहरूले नेपालमा खर्बौं लगानी गर्न चाहिरहे पनि नेपालको नागरिकता समेत नहुँदा समस्या उत्पन्न भएको उनको भनाइ छ। नागरिकता दिएको छ खास्टो, जसले फेरि पनि भिसा लगाउनुपर्छ, संसारको कुन देशमा हुन्छ यस्तो उनले प्रश्न गर्दै भने नागरिकता पनि दिने भिसा पनि लगाउनु पर्ने। यसअघि विनोद कुँवर सहितका गैर आवासीय नेपालीहरूको एक समूहले शाहीलाई यसबारे ध्यानाकर्षण समेत गराएको थियो। सोही छलफलमा अर्का सांसद योगेश कुमार भट्टराईले पनि गैर आवासीय नेपालीहरूको संविधान प्रदत्त आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार प्रयोजनको विषय उठाएका छन्। दर्शक महानुभाव, त्यसैगरी पोखरा भ्रमण वर्ष घोषणा कार्यक्रम उद्घाटनमा शनिबार बेलुन पड्किँदा घाइते भएका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल अस्पतालबाट हिजो डिस्चार्ज भएका छन्। पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको भने केही समय अस्पतालमै उपचार हुने किर्तिपुर अस्पतालका प्लास्टिक सर्जरी विभागका प्रमुख तथा उपचार टोलीका सदस्य डा विशाल कार्कीले बताए। डा कार्कीका अनुसार घाउ गहिरो हुन सक्ने जोखिम रहेकाले अर्थमन्त्रीलाई 48 घण्टा निगरानीमा राखेर उपचारपछि डिस्चार्ज गरेको बताइएको छ। कार्कीले भने घाउ गहिरो हुन्छ वा हुँदैन, श्वास नली र फोक्सोमा समस्या आउँछ आउँदैन भन्ने बारे अस्पतालमा 48 घण्टा राखेर निगरानी गर्नुपर्ने थियो। अवस्था सामान्य देखिएपछि डिस्चार्ज गरेका छौँ। मन्त्रीज्यूलाई केही दिन नियमित ड्रेसिङ भने गर्नुपर्ने हुन्छ, जुन घरबाटै सम्भव छ। आचार्य भने आफै बस्न चाहेकाले केही समय अस्पतालमै राख्ने कार्कीले बताएका छन्। मेयरज्यूले मुटु सम्बन्धी पहिलेदेखि नै औषधि खानुहुँदो रहेछ, उहाँले केही समय बस्ने इच्छा राख्नु भएको छ। पोखरा भ्रमण वर्षको कार्यक्रम उद्घाटनका क्रममा शनिबार बेलुनको झुप्पा पड्किँदा मेयर आचार्यको गालाको धेरै भाग र देब्रे हातमा गहिरो जलन भएको थियो भने मन्त्री पौडेलको दुवै हातमा र अनुहारमा जलन भएको थियो। उनीहरूलाई पोखरामै प्रारम्भिक उपचार गरेर सोही दिन हेलिकप्टर मार्फत काठमाडौँ स्थित किर्तिपुर अस्पताल लगिएको थियो। आयोजकले बेलुनमा हेलियम ग्यास भर्नुपर्नेमा हाइड्रोजन भरिएकाले यो दुर्घटना भएको बताएको छ। उद्घाटनमा मन्त्री आफैले बालेको झिरझिरे क्यान्डलको झिल्कोले भेटेर बेलुन पड्किएको थियो। घटनाको सत्य तथ्य जाँचबुझ गर्न गृह मन्त्रालयले कास्कीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेको नेतृत्वमा आइतबार 8 सदस्यीय छानबिन समिति गठन गरिसकेको छ। पोखराको घटनापछि सार्वजनिक कार्यक्रमको सुरक्षा मापदण्डका विषयमा पनि प्रश्न उठ्न थालेका छन्।